के हो तपाईँ जाने दादागिरी देखाएर आउने तपाईँ?
पुलिस प्रशासन लिएर आएको छ, टोले गुन्डाहरू लिएर आएको छ यार। टोले गुन्डा लिएर आउने हो, लड्ने पनि लिएर आउनु पऱ्यो नि त सबै। त्यो पनि हामी पनि केटाहरू लिएर बस्थ्यौँ यहाँ। यत्रो प्रशासन चाहिँ बन्दुक र बगुस लिएर बसेको छ, अनि त्यसको अगाडि त्यो टोले गुन्डाहरू चुप्लाएर बस्ने हो त्यो। हिम्मत छ भने मेयरको यहीँबाट म चुनौती दिन्छु, हिम्मत छ भने फेवातालको त्यो सबै मापदण्ड भत्काएर देखाएको ल। छ हिम्मत, मेयरको हिम्मत छ? यही आछ, यही आछ, हाइवेमा आछ, त्यो चाहिँ तिन चारचोटि यहीँ हानेछ, बिचरा पाली हालेछ, पाली भत्काएको छ, सबै यही गरिरहेको छ। हिम्मत छ भने लेक साइडको चाहिँ फेवातालको मापदण्ड भत्काएर देखाउँछ नि त ल। त्यतिको गुन्डागर्दी देखाउने भने ल त्यहाँ गएर देखाउनु त ल।
हस् हस्, धन्यवाद।
सकिन्छ भने ल। हस्।
अहिलेसम्म किन्नु भएको त्यस्ता करका कुरा नगर्नु न। ए मैले पनि कर तिरेर जाइरहेको, मेरो पनि कर काट्यो।
मुनिको त तान्ने,
त्यो मुनिको अलिकति तानिदियो, अलिकति तानियो। तपाईँ जहाँ पनि काम रोक्ने काम नगर्नु। जानु तपाईँको भए त ए उहाँलाई हटाउ केटा, हटा हटा केटा हटा। ल यहाँ डोजर हान्नु। बाइकहरू बाइक साथ।
के हो तपाईँ जाने दादागिरी देखाएर आउने तपाईँ?
कुरा गरेको नि त, कुरा गरेको।
तपाईँ जहाँ पनि खालि आउनु।
पुलिस प्रशासन लिएर आएको छ, टोले गुन्डाहरू लिएर आएको छ यार। उहाँले जति पनि भन्नुभएको छ नि होइन, 23 मिटर कायम गरेर 23 मिटर कायम गरेर चाहिँ हामीले काम गरौँ भनेर भन्नुभएको छ होइन। उहाँले 1 मिटर अझै पनि बढी गर्नु भएको छ कि पहिलाको मापदण्डभन्दा बढी चाहिँ गरिराख्नु भएको छ होइन। तपाईँको यहाँ सडक डिभिजनको मान्छे पनि छैन, स्थानीय तहको मान्छे पनि छैन होइन। नगरपालिकाको मान्छेहरू जबरजस्ती टोले गुन्डाहरू लिएर आएर चाहिँ यहाँ चाहिँ जबरजस्ती मान्छेहरू हटाइरहेका छन् होइन। तपाईँको चाहिँ यो कुनै पनि सिस्टम पनि छैन के, कसैलाई पत्राचार पनि छैन, केही पनि छैन। 23 मिटर भनेको एक्चुअली 23 मिटर हामीले चाहिँ फिताले नाप्न पाइँदैन भने के। एउटा चाहिँ यन्त्र लिएर आएको छ 23 मिटर दुईचोटि भत्काइसक्यो भने के। यो पहिलाकोले के नापेको त, नेपालीहरूले नापेको नभएर चाइनिजहरूले लिएर आएको हो र यो। तपाईँको कोही पनि सडक डिभिजनको कोही पनि मान्छे छैन यहाँ होइन, स्थानीय निकाय कोही पनि छैन, मेयर पनि छैन।
कति समय अगाडि नापिएको थियो?
नगरपालिकाको मान्छेहरू त्यो टोले गुन्डाहरू लिएर आएर यो झगडा गर्न खोजेको छ क्या हामीसँग, हामीलाई हटाउनु खोजिरहेको छ कि। अनि यत्रो प्रशासन के हेरेर बसेको छ नि, टोले गुन्डाहरू आउने प्रशासनको के काम हो भन्नु त? के लड्ने हो त्यो टोले गुन्डाहरूसँग? चिने भएको उनीहरू चिने हुन्छ नि त ल, टोले गुन्डाहरू को को आउने आयो हुन्छ ल।
खास तपाईँहरूको यहाँको अहिलेको विषय चाहिँ के हो?
यहाँको खोइ त पुलिस प्रशासन खोइ, टोले गुन्डाहरू आउने हो लड्न हामीसँग? नगरपालिकाको मान्छे आएर
जस्तो अहिले तपाईँहरूको यहाँ भइरहेको चाहिँ विवाद चाहिँ के के कुरामा भयो?
दुईचोटि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाइवे क्लियर गरिसक्यो होइन। दुईचोटिसम्म नाप्दाखेरि अहिलेसम्म हाम्रो घर नपर्ने, अहिले किन घर पऱ्यो त नि? 23 मिटर भनेछ, 75 फिट भनेछ, फेरि 1 मिटर किन बढाएको छ त नि यहाँ? 1 मिटर किन बढाइयो त नि?
अहिले तपाईँहरूको चाहिँ
पहिलाको कि नापै नहुन पर्ने, कि नेपालीले नापेको नभएर अहिले चाइनिजलाई बोलाएको होला होइन, कि नेपाली इन्जिनियर काम नभएर चाइनिज इन्जिनियर लिएर आएको होला नि त। त्यसो भने त दुईचोटिसम्म साफ गरिसक्यो, कतिचोटि गर्ने हो यहाँ भने के?
योभन्दा अगाडि दुईचोटि गरिसक्नु भयो तपाईँहरू।
दुईचोटि गरिसक्यो नि त, घर सबैभन्दा पुरानो घर हो हाम्रो यार, दुईचोटि गरिसक्यो। अनि
अहिले चाहिँ तपाईँहरूको घर पऱ्यो फेरि।
घर फेरि हानिदियो, त्यो यतापट्टिको साइड पर्छ नि, यताको त्यसै हानिदियो, यो पर्दैन नापन यार राम्रोसँग चाहिँ भन्दाखेरि पनि मान्दैन। अनि यन्त्रले नापेको सबैभन्दा ठुलो कुरो भन्छ, अनि कहाँको यन्त्र लिएर आएको यिनीहरूले? फिताको नापे केही हुँदैन। अनि अरूभन्दा मलाई चाहिँ उस भएको कुरा के हो भन्दाखेरि तपाईँको सडक डिभिजनको मान्छे खोइ, मेयर खोइ, नगरपालिकाको खोइ, इन्जिनियर खोइ, कोही पनि छैन।
नगरपालिकाको इन्जिनियर पनि हुनु पर्यो नि त। मेजरमेन्टको काम त इन्जिनियरले हेर्ने हो नि त। हामी जस्तोले गरेर हुन्छ भने किन अरू मान्छे किन इन्जिनियर राख्नु परेन र नगरपालिकामा?
नगरपालिकाको एउटा त्यो भर्खरै अघि तपाईँको सँग मान्छे त्यो इन्टरभ्यू दिएको मान्छे र त्यो टोले गुन्डाहरू के हो त्यो? कहाँको टोले गुन्डा? तँहरू को हो भन्दाखेरि त हामी स्थानीयहरू, त्यो स्थानीय हो यहाँको, स्थानीय त हामी हो नि यहाँको।
हामी हो नि।
टोले गुन्डा लिएर आउने हो, लड्ने पनि लिएर आउनु पऱ्यो नि त सबै।
कि पनि हामी पनि केटाहरू लिएर बस्थ्यौँ यहाँ। यत्रो प्रशासन चाहिँ बन्दुक र बगुस लिएर बसेको छ, अनि त्यसको अगाडि त्यो टोले गुन्डाहरू चुप्लाएर बस्ने हो। त्यो
भनेपछि यहाँ स्थानीय भन्दा नि बाहिर मान्छे आएर बोल्यो भन्ने हो।
बाहिर मान्छे बढी आएर चाहिँ यहाँ चाहिँ उच्काउने कुरा गरेको छ। मेन कुरा तपाईँको सडक डिभिजनको मान्छे खोइ त नि यहाँ, मेयर खोइ, वडा अध्यक्ष कहाँको छ खोइ,
तपाईँहरूले यो कुरा महानगरको मान्छेहरूसित राख्नुभयो?
कहाँ राख्ने हो? भर्खरै चाहिँ अब आएर कसले राख्ने अब कुरा भन्नु न। आज आउला र नापौँला भनेर बसेको, अनि यन्त्र छ यन्त्र छ यन्त्र छ भनेछ, तपाईँ चाहिँ पुरै चाहिँ उसलाई तानेछ। अब न एकछिन होइन, त्यो अनुसारले नाप्नु पर्यो।
तपाईँहरूलाई अहिले यो नापेको चाहिँ चित्त बुझेन भने
फिताले किन नापेको छैन त? नाप्न किन मान्ने त नि फिताले?
उहाँहरूले गरिरहेको जुन यो जिपिएको सिस्टमबाट भनिरहेको छ यिनीहरूले होइन, यो विषय चाहिँ तपाईँहरूलाई विश्वास लागेन भन्ने हो।
हजुर हजुर, विश्वास लागेन भने धेरै गयो नि त, नत्र भने हिजोको इन्जिनियरलाई नापेको के हो त नि त्यो? नेपाली इन्जिनियरको चाहिँ भर नपरेर चाइनिज लिएर आएको यहाँ इन्जिनियर। पहिलाको दुईचोटिसम्म सडक खाली गरिसक्यो इन्जिनियर खोइ त, पहिलाको इन्जिनियरले गरेको काम होइन त्यो। हिजोसम्म दुईचोटि खाली गर्दासम्म हाम्रो घर जोगिने, अहिले आएर यसले चाहिँ गरेर चाहिँ हाम्रो चाहिँ घर भत्किने। अनि स्थानीय निकाय आएको छैन, के इन्जिनियर आएको छैन, कोही पनि छैन के। अनि त्यहाँ आएर चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ त्यो फिता लिएर आएर चाहिँ पुरा चाहिँ नाप्न पनि दिएको छैन, टोले गुन्डाहरू लिएर आएको छ केटाहरू। त्यो टोले गुन्डाहरूलाई त्यो सरकारी त्यो यसरी लड्न लिएर आएको हो भने होइन, तपाईँहरूले चाहिँ त्यो स्थानीय यत्रो पुलिसको प्रशासन यत्रो चाहिँ बन्दुक लिएर बसेको छ, के हेरेर बसेको छ नि? टोले गुन्डा पठाउने पुलिस नआइकन
हस्, तपाईँको कुरा हामीले बुझ्यौँ त्यो कुरा चाहिँ।
पुलिस चौकी छँदैछ, सबै चिज छ नि त।
होइन, खुल्ला थ्रेटन दिने मान्छे धक्का लाउने यार, त्यो टोले गुन्डा 4-5 जना 8-10 जना आउने, गुन्डाको शैलीमा आउने, लड्ने भए आउने भए सिँगो सिँगो लड्न आउनु पर्यो कि हामी पनि केटाहरू लिएर बस्नु पर्यो।
अनि पुरै त्यो गुन्डागर्दी त केटाहरू लडाइँदै जाने, धकाल्दै आउने, कोही कोहीहरूले आउने। होइन, त्यो अलिकति एउटा।
ए गरेर त को हो भन्दाखेरि त हामी स्थानीय हो, त्यो स्थानीय होइन, यहाँको ट्याटु लगाएको छ, मुन्द्रा लगाएको छ, त्यस्तो केटाहरू हामीसँग छैन र। त्यो भए त हामी पनि त पुरै फौज लिएर बस्थ्यो अरे नि त यहाँ। त्यो पुलिस प्रशासन के हेरेर बसेको त? टोले गुन्डा लगाउने हो यहाँ। मेयर खोइ, सडक डिभिजनको मान्छे खोइ, हुनु पऱ्यो नि त, सडक डिभिजन मान्छे हुनु परेन यहाँ। सम्बन्धित मान्छे नभएको एउटा मेयरको त्यो टोपी त्यो जहाँ पनि त्यो बोलिरहेको छ, त्यसको घर जाने होइन, त्यो के पनि जाने होइन, त्यत्तिकै त्यो राम्रो पार्नको लागि बोल्ने हो। हिम्मत छ भने मेयरको यहीँबाट म चुनौती दिन्छु, हिम्मत छ भने फेउतालको त्यो सबै मापदण्ड भत्काएर देखा त ल। छ हिम्मत, मेयरको हिम्मत छ? यही आछ, यही आछ, हाइवेमा आछ, त्यो चाहिँ तिन चारचोटि यहीँ हानेछ, बिचरा पाली हालेछ, पाली भत्काएको छ, सबै यही गरिरहेको छ। हिम्मत छ भने लेक साइडको चाहिँ फेउतालको मापदण्ड भत्काएर देखाउँछ नि त ल। त्यत्तिको गुन्डा गर्दै देखाउने भने ल, त्यहाँ गएर देखाउँ त ल।
हस् हस्, धन्यवाद।
सकिन्छ भने ल। हस्।
पालिकाको अगुवाईमा यो मुगलिङदेखि पृथ्वी चोकसम्मको बाटो निर्माण गर्ने क्रममा हामीले दुवैतिरका 23-23 मिटर बाटो सफा गरेर यो जति सक्दो चाँडो यो चाइना कम्पनीले यो ठेक्का लिइसकेको छ। यसलाई हामीले विशेष गरी यो पृथ्वी चोकबाट विजयपुरसम्मको एकदमै फास्ट ट्र्याकमा र त्यसपछि लेखनाथ हुँदै तपाईँको यता खैरनी, दमौली, कोत्रे हुँदैको कामहरू चाँडोभन्दा चाँडो गर्न लागिरहेका छौँ। र यो अन्तर्राष्ट्रिय विमानस्थल पनि चलेको एरिया, यहाँ पर्यटक पनि आउने सबै कारणले गर्दाखेरि यो अहिले हामीले यो भागलाई एकदमै क्लियर गरेका छौँ। अब भोलिबाट हाम्रो यो बाँकी रहेको यो अमरसिंह चोक र बुद्ध चोकको भाग र रङ्गशालासम्म गएपछि फेरि हामी कोत्रेको एरियामा, लेखनाथको एरियामा त्यो हामी जाँदैछौँ र यो एकदमै चाँडोभन्दा चाँडो काम हुँदैछ। र म सबै सम्बद्ध हाम्रा वडा सबै पोखरा महानगरवासी यो जुन हाइवेमा पर्नुभएका सबै जनताहरूलाई 23-23 मिटर तपाईँहरूको जग्गा जानेछ, त्यसमा 25 मिटर सेटब्याक त्यसैमा रहनेछ र कसैलाई अन्याय नपारिकन हामी चाँडोभन्दा चाँडो यो युरोपियन स्टाइलको यो रोड बनाउँदैछौँ। तपाईँहरूले यति कुरा बुझ्नुहोस् र यसलाई सबैले सहयोग गरिदिनु हुन हामी पोखरा महानगरवासी हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। म 14 नम्बरको वडा अध्यक्षको हैसियतले पनि तपाईँहरूलाई एउटा आश्वस्त गराउन चाहन्छु, महानगरपालिकाले चाँडोभन्दा चाँडो काम गर्न लागेको र अहिले एडिबीको टोली 1-2 दिनभित्रमा यो सबै चेकिङ गर्न आउँदैछ। तपाईँको बाटो क्लियर भयो कि भएन सबै हेर्दैछ। यो विद्युत पोल लगायतका काम हामीले फास्ट ट्र्याकमा गर्दैछौँ। त्यसैले सबैलाई मैले यो जानकारी गराउँदै तपाईँहरूको केही क्षति भएको होला तर भविष्यमा तपाईँहरूलाई धेरै फाइदा हुन्छ, त्यसलाई पनि मध्यनजर राख्नुहोस्। र यो अभियानमा लाग्नुहुने, हिजोबाट आजसम्म लाग्नुहुने सबै पोखरा महानगर लगायत सबै जो जो यहाँ खट्नु भएको छ, जो जो खट्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी, यो अनुसन्धान लगायत पनि उहाँहरू ट्राफिकहरू दिनरात खट्नु भएको छ। अन्य जनताहरू, सामाजिक क्षेत्रका अभियन्ताहरू धेरै खट्नु भएको छ। त्योभन्दा पनि बढी यो कार्यक्रमलाई अझ सफल बनाउनुपर्छ भनेर यो देशकै एकदम अभिन्न अङ्गको रूपमा रहेको पत्रकारहरू मरिमेटिएर लाग्नु भएको छ र सबै यो जनमानस, यो सोसियल मिडियादेखि सबै यो अभियन्ताहरू लाग्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलिको अभियानमा पनि आजको जसरी नै तपाईँहरू लाग्नुहुनेछ भन्ने आशा विश्वास गर्दा भोलि ठिक 10 बजे हामी यो अमरसिंह चोकमा हामी जम्मा हुन्छौँ। त्यसपछि हाम्रो काम सुरु हुनेछ र त्यसपछि हामी लेखनाथमा हानिनेछौँ। यति भन्दै म उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।